सहकारीको पैसा नामै नचिनेको कम्पनीमा आउनु भने त्यो लिनै मिल्दैन क्या सर।
अनि सहकारीको पैसा रवि लामिछानेले ल्याएको देखेन किन भनिदिया त भने? यही त म अचम्ममा छु त।
उहाँ जानु भएन, तर उहाँकोमा आयो नि त कुरो त्यही त हो, दुध ल्याउनु भयो, दुधको दही खानुभयो भने जस्तो त हो नि।
अनि तपाईँले चोर्नु भएन भने त्यही त कुरा त, तपाईँले चोर्नु भएको होइन, तपाईँले चाहिँ कानुनमा यो कुर्सीमा बस्नु भएको छ, यो कुर्सीभन्दा अगाडि काठ हुँदाखेरि कसैले चोरेको थियो त्यसको जिम्मा हुन्छ
तपाईँ यस्तो मुद्दा धेरै हेर्नुभयो होला सर। नेपालको कानुनले कसैले मोबाइल चोरी गरेर ल्यायो, त्यो मोबाइल किन्ने पसलेलाई पनि पक्रेको उदाहरण त छ नि, होइन?
छ। तर यसैमा सुन्नुहोस्, तर त्यो मोबाइल लगेर धुल्याइयो, त्यो मोबाइललाई रूप परिवर्तन भयो र त्यो प्लास्टिकलाई अरू नै कुनै सामानमा कन्भर्ट भयो, अनि त्यो सामान किन्ने बापतमा सजाय भएको मैले देखाएको छैन, रूप परिवर्तन भएको छ।
ल यो उदाहरण मलाई क्लियर गर्नुहोस्।
कतिखेर चाहिँ ऊ गोर्खा मिडिया नेटवर्क र सहकारीका बिचमा डाइरेक्टर्स लोन छ, त्यसलाई के छ अडिट रिपोर्टले पुष्टि गरेको छ। कतिखेर रवि लामिछाने प्रवेश गर्नुभन्दा अगाडि,
लेखा परीक्षणमा त छैन तपाईँले भनेको कुरा सही हो।
अनि बिचमा तीन भक्तमा भयो नि त, तीन वर्गमा विभक्त भयो, त्यो किन नहेरे भने? अब अर्थात् म तपाईँलाई भन्छु, न्यु रोडबाट सुन चोरेर ल्यायो तपाईँका पार्टनरले, अनि भक्तपुरमा ल्याएर त्यो सुन चाहिँ त्यो चाहिँ रहेछ, एकछिनका लागि अनुमान गर्नुहोस्, त्यो सुन रहेछ तपाईँको चाहिँ होइन XYZ रहेछ, चोरेर ल्याएछ, उसले चाहिँ तिल्लरी रहेछ, त्यसलाई लगेर चाहिँ एउटा भाँडा मिसाएर त्यो सुन बनायो ढिक्का।
XYZ को।
तपाईँले कानुन बमोजिम खरिद गर्नुभयो भने तपाईँ दोषी कि निर्दोष? रूपै परिवर्तन भयो नि त, डाइरेक्ट आएको हो र चाहिँ लोन बाई डाइरेक्टर्स भनेर अडिट रिपोर्ट भइसके पछाडि रवि लामिछानेको इन्ट्री छ, किन नबुझाएको नागरिकलाई हामीले?
तर गगनजीले जसरी सदनमा उठाउनु भएको थियो, बुटवल अदालतमा दिएको प्रमाण पेश गरौँ, उहाँले चाहिँ निवेदन दिएको प्रमाण पेश गरौँ, विविध कुरा गर्नुभयो, तर रविजी आफै देखिनु भएन क्या। यहाँनिर यो कङ्ग्रेस चाहिँ चुकेको देखिन्छ।
होइन, त्यही त, यसो कसले के उठायो
अब यो मसला सर, इगो त छ नि, प्रतिष्ठाको लडाइँ त छ नि, रविले जित्यो कि गगनले जित्यो, यो लडाइँ त अहिले चलिरहेको हो। यो हो खास मसला।
होइन, त्यो होइन, यो देखाइएको कुरा हो।
के हो मसला?
यो कुरा के हो भने वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि कुनै न कुनै एउटा तिगडम चाहिन्छ भनेर नागरिक स्तरमा फैलाएको भ्रम हो। अदरवाइज इलेक्सनका लागि म तपाईँको कुरा मान्ने। सार्वजनिक मिडियाहरू त्यसैमा लागेका छन्, 65 करोड भनेर। कति अरे अपचलन भएको सूर्य थापाको प्रतिवेदनले?
87 अर्ब,
65 करोड माइनस 87 अर्बको विषयमा किन यो मिडियाले एउटा शब्द उठाउँदैन, आन्दोलन किन गर्दैन? तपाईँ हामी सुरु गरौँ न 87 अर्बको, ल छोडिदिनुहोस्, 65 अर्बमा रवि लामिछानेको पर्सेन्टेजमा उहाँको दायित्व रहेछ भने निर्वाह गर्न लाउँला भोलिका दिनमा। किन हामी यतापट्टि घुमिरहेका छौँ? किन घुमिया? त्यो 67 अर्ब चाहिँ के अरे 78 अर्ब होइन, 87 अर्ब माइनस 65 करोडवाला चाहिँ काची पैसा होइन नि ती, तिनीहरूले फिर्ता पाउनु पर्दैन, तिनीहरूको जीवन छैन।
87।